नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ उता र न समिता र युट्युब च्यानलमा। अहिले चाहिँ म र स्याङ भिडियो स्टार्ट गरिरहेको छौँ। आज पनि हामीले बिहानै नयाँ भ्लग लिएर आइसकेको छौँ। आजको भ्लग चाहिँ सिस्नु खाऊ भनेर, सिस्नु कस्तो राम्रो फुलिरहेको छ क्या, अनि त्यही भएर हामी चाहिँ थेप्ला र सिस्नु खान आँटेको। अनि स्याङले चाहिँ हेलो पनि गरिरहेको छैन, के भएको हो, अहिले चुप्लै बसिरहन्छ। स्याङ हेलो भनिदेऊ त, हावा गरिदेऊ हावा। स्याबास। अब चाहिँ हेर्दै गर्नु होला। आज चाहिँ हाम्रो पूजा थियो, त्यही भएर टिका पनि रातो लगाएको छौँ। अनि टिका भाउजूको, तिम्रो पनि छ त? हाम्रो टिका छ भाउजूको। ए भाउजूको टिका छ अरे। ल ल, अब चाहिँ हेर्दै गर्नु होला।
हामी च्याक्ला हाल्दैछौँ। कति, एक डेढ माना कि दुई माना? धेरै खाइँदैन र, ठिक्क खाइन्छ होला। सुनको भात पाक्छ आज। यो चाहिँ नयाँ चामलको है, यसपालाको नयाँ चामल, यो यसपाला फलेको नयाँ मकैको चामल, सामल कि सामल भन्छ साँच्ची नि यसलाई त। च्याक्ला कहाँ छ त्यसको चक्लेट कहाँ छ?
दे, म त लान्न भयो।
ए मकै दिएर फुकाउँदैछ।
लान्न।
मकै फकाउँदैछ, मकै दिएर।
के गर्नु अब, खानु खानु।
हेरेको हेरेको।
तिम्रो खै अनि अघि चक्लेट दिएको होइन मैले तिमीलाई? लोभी।
खानु न खानु, एउटा खानु खानु।
दिन्छु भने।
छ पर जानु, मैले जानु खानु छ के हो त, खानु न खानु। दुई दुईवटा मकै बोकेर हेर यहाँ। म दुई दुईवटा मकै बोकेर बिस्तारो आउँदैछ।
लोभ कम त गर्छ। मासु अझ चक्लेट ऊ तल फाल्दैछ। ए नभन्नु न, चुप्लै बस्ने, अब आउँछ क्या यो।
उठ छिटो जा, छिटो उठ्न, छिटो उठ्न। ऊ आमा उता गइसक्यो, आमा उता गइसक्यो, छिटो जा, छिटो ल जाऊ जाऊ जाऊ। आउँदैछ है। जा जा छिटो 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 गयो, छिटो जा, दौडी आइ दौडी गइसक्यो आमा छैन।
छिटो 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 छिटो।
कम्ताको ठग छ त यो।
ठग छ र। उफ, तिम्रो मम्मी।
ऊ आमा देखेपछि हँ गर्छ फेरि।
ठग छौ त नि, अलिक ठग छ।
ल हामी चाहिँ अब सिस्नु टिप्न जाँदैछौँ समितासित। भरे यसको टुपी टुपी छान्नुपर्ने रहेछ, अलिक तलै भएको छैन, धेरै माथि भयो। समिताले यहाँ लड्छ भयो फेरि। छैन हौ, छैन छैन क्या सर्प। फुल टन्नै रहेछ नि यसको पनि।
उतापट्टिबाट सजिलो।
मजाले फुल निस्केको छ, मिठो हुन्छ यो। फुल फुलेको सिस्नु मिठो हुन्छ, यसको फुल चिल्छ है फेरि। भन्दैछु म, चिल्छ क्या तन्किँदाखेरि। समिताले चाहिँ सिस्नु टिप्दैछिन्, अब परतिर टिप्नुपर्छ फेरि। समितालाई चाहिँ पन्जा चाहिएको भएकोले गर्दा म पन्जा लगेर जाँदैछु पर हौ। चिलो अरे अनि पन्जा चाहिँ पक्रेर तान्ने अरे। पन्जा पन्जा नि पन्जा, पन्जाले तानेर टिप्ने अब च्याट्ट लाएर। भर्खर यति भयो सिस्नु चाहिँ।
उतापट्टिबाट छिटो नि। उतापट्टिबाट। हाम्रो घुम्न छैन।
दाहिनेमा लाउनु पर्ने पन्जा चाहिँ देब्रेमा लाउँछौँ अनि।
उतापट्टि लाउँ।
सहीपट्टि भएकोबाट
हुन्छ ल, सिस्नु चाहिँ यति भयो दर्शकबिनहरू है। अब एकछिनमा पकाउने हो, पहिला खाना बसाएर सिस्नु। ल हामी अब अलिक सिस्नु केलाउँछौँ, त्यो टुपी टुपी पन्जा उता माथि टुपी फाल्नुपर्छ अरे, त्यो तितो हुन्छ अरे नत्र।
खाउ चाहिँ पन्जा
अनि मुन्टाको चाहिँ
पुग्दैन कि के टिप्नु जानुपर्छ ल।
पन्जा लगाएको त चिम्टा चलाउँछ के
अप्ठ्यारो हुन्छ त नि, अप्ठ्यारो हुन्छ क्या देब्रेले चलाउनु,
देब्रेमा लाउनु त नि पन्जा, नत्र चिल्छ कि भनेर पन्जा लाउने हो त, के काम त्यो चिम्टा चलाउने।
अप्ठ्यारो हुन्छ नि।
लास्टै हँसायो मान्छेले कि देब्रेको चिम्टा देब्रेले चलाऊ।
जानिँदैन त नि, कहाँ जानिन्छ हेर्नु अप्ठ्यारो, ए फेरि अप्ठ्यारो हेर्नु अप्ठ्यारो हुन्छ हुँदैन।
हो त, सिस्नु सिस्नु पक्रिने चाहिँ
घाम कहाँबाट आयो?
भित्र लगेर गर न त,
भित्रबाट गरम कि यहाँ चाहिँ राख्नुपर्छ ल हौ डेक्चीमा।
एक फन्को नाचेर गयो।
भात चाहिँ उम्लिरहेको छ, देख्न सक्नुहुन्छ। फटफट। अब चाहिँ पिठो लाउनु हो एकछिनपछि। मैले चाहिँ यति केलाइसकेँ, थोरै केलाउनु बाँकी छ।
ल अब सिस्नो नि केलाइसक्नु आँट्यो, थोरै मैले एड गरेँ अलिकति टिपेर, नपुग्ला कि भने अब यति मजाले पुग्छ। भात पनि पाक्न आँटेछ, पिठो पो कहाँ छ नि, यतै होला।
रहेछ हौ, पिठो हाल्नुपर्छ ल हल्का।
अब हामी पिठो हाल्न गइरहेका छौँ।
रन्केको अझै हाल्नु हुन्छ क्या
अलिक हाल्नुपर्छ रहेछ नि, आगो नलाउँदा हुन्थ्यो नि त, किन लगाएको त?
के कस्तो छैन त नि,
अब त्यस्तो त खेद्नु मिल्दैन नि त, खेद्नु हुँदैन नि त, चाहिँ पनि अधिकार हुन्छ। पिठे भात मस्कायो समिताले के अब यतिको गिल्लो खानुपर्छ। ए झन्
बाहिर पो रहेछु। हजार किलो त्यस्तो
खै आज समिता लास्टै हँसाउँदैछ मलाई यार, घरि के पो गर्छ घरि के पो गर्छ।
घडी चढेर भुइँमा खस्दैछ। कस्तो मजा आउनेछ, मस्काउँछ।
भयो ल लु ल सायाङ छक्क पराछ यहाँ।
के छ पसिना निक्लेको? स्याङ के छ पसिना निक्लेको? आमा खल खलै त के छ पसिना निक्लेको? आमानी पसिना निक्लो। आमानी आमानी डल्लो
सिस्नुको बान बसाएको है हामीले यो चाहिँ ट्याक्क ल। अब यो आलु कुच्याउने हो, क्याचा काचा काचा काचा। ओहो ए खानापिना बनाउँदैछौँ यार, कता हिँड्यो? खै कता जानुभयो, कता जानुभयो बिहान अघि मिटिङमा जानुभयो को कि कता जानुभयो?
आमुनी आमुनी
आज आमा घरमै छ नि त, माथि बसेको छ सिकुवामा नि।
खाऊ खाऊ खाऊ,
गाभा केलाएर हाल्ने बिरालोको गाभा।
यता ल्याउ न।
हुन्छ ल, पर्छ नि, सानो सानो बनाउनु पर्छ, छिटो पाक्छ।
र हामी करकला पनि हाल्दैछौँ। अब मकै खाँदैछ केटोले, मकै
खाँदैछु भन, म के खाँदैछु, म के खाँदैछु मैले त भन्नु सकिएर सितै ल्याउनु बन्द त्यसपालि नि सकिन्छ सितै।
चाहिँ ऊ पिस्ने अब लसुन, सित्रा, टिमुर, सिलटिम्बुर सबै।
सिल टिम्रो उमिसी गएछ त, परपरे पर परेर सिल टिम्रो उमिसी गएछ है, सबै कचाकुचुक है। परपरे
सिलटिम्बुर, सित्रा एकै तालमा होइन त।
सित्रा एकै तालमा त पिसिदिन्छु।
लसुन पिस्नुपर्छ। बाबुले भाउजूले पिसेको घोप्टेर हेर्दैछ त्यहाँ। ओइ के हेरेको?
ल सक्यो अरे ल ऊ बिस्कुट
बिस्कुट सकियो?
ल सक।
ल अब लसुनको पालो।
लिपना घर रात्रो पिरो भयो कि क्या हो, गर्मीले बाहिरको घामले भित्रको आगोले गन्किरहेको छ कि क्या।
ल अब चाहिँ हाम्रो दिमा आउनुभयो हिलचाउनुलाई चाहिँ छैन नै सिस्नु नै, दुई दुईचोटि टिपेर
साह्रो त
सायाङले चिलेर मलाई पछ्याउँदै आएको थिएछ, पर सुँगुर खोर्निरहेर सिउनु पक्रेछ, फेरि सुसु गरेछ यो।
हो म पिङे त थेपास इसाइमा तुङ्नको त क्या सरकार ले थेपान
सुसु गर्नुपर्ने भन्नु पर्दैन।
ल सिस्नुको पान ल निकाल्यो त्यसले, त्यो छोप्दैन।
छप्छस् कि राखौँ यहाँ कति ज्ञानी
अहिलेसम्म मकै खेलाउँदै हुनुहुन्थ्यो
दिप मात्रै
दिप, अहिले भर्खरै आएको, भर्खर भर्खरै।
म मेमी छिटो
घाँस
तपाईँलाई अघिदेखि फोन गरेको फोनै लागेन
कसले
दिमा
तपाईँले।
ए
फुल त हो त्यो, फुल त नलाउनु है, किरा छ।
तल्लो घरमा हामी गएको थियौँ, दिमाहरू त गइहाल्नु भएछ। म त अघि बिहान पो बैठक जानुभएको होला भन्ने त।
भेन त उता
ए म
यो चारुमा लाउने जेठी
खैले अबे त्यसो गर्नु चिल्छ सिस्नु ऊ अथवा
अठ
अघि चिलेको बिर्स्यो फेरि।
जयमा जयमा ह तमीको
हुनुहुन्छ।
म्याक्क यही त जर म पल्लो डाँडा देखिया कान्छी कि भयो आए
यता होस्।
अठो त्यो कन्या चाहिँ पनि
ए आऊ
तिमी खाती होलो यहाँ
अझ उम्ने छ सिस्नु मजाले।
छर गरिङको यसको ज्ञानी नभई त्यसको बङ्गार 2 वर्ष साह्रैमा 3 वर्षमा गरिहाल्नुपर्छ। मन त त्यसको आमाले बिहे माग्छ पो कि नानीको छर गरिदेऊ भन्छ पो कि
जन्ती जानुपर्छ।
अस्ति पनि केदारेको आमा थिएन भने केदारेको आमाले यता उता हतार पठायो। केदारेको आमा र पर्बिने गरे।
तँलाई यो पिठे भात दिने, तँलाई यो अब हाम हाम गर्ने कि
कता छ चिडाहरू?
के गर्छ त्यो?
मसला हालियो।
हामीलाई एउटा बटुको चाहियो होला।
एकछिन थालमै खोज्छ उसले पनि।
लु लु लु, ऊ हेर्दैछ के रहेछ भनेर। आएन त। मासु।
के मागेको?
खोर्सानी।
होइन, छैन खोर्सानी।
पिरोले भरे बेहोस हुन्छ है। दिपाको खोर्सानी छ कि छैन?
छ यतै।
सानो दिमाग छ?
छ।
छैन। टोकै फेरि त, फेरि टोकिनस् भने। टोक नि कुरुप नि। चक्लेट के चक्लेट रमाउँदैछ।
टोक्छ पहिले त।
टोक न लु।
अर्को चाहिँ सुँगुर, अझै सुँगुर।
अँ सानो सिस्नु खा, सिस्नु आमा है, यो भिटामिन खानुपर्छ।
कसै हामी भाले नि।
छुपा कल त बाउ। कल खै आइसबिला।
हामी चाहिँ छुपा हो, म कमै हो।
छुपा कल म कने फेरि नसाली तोर्छ कलो। म कपी कोली लो सबै फेरि कला छिछ।
दुईटा चाहिँ पैसामा घुरेनको अमिसो सबै कतिर छ
अच्छा बाथङको दुई तिन जोरङ छ पला। वा वा एक चोप्टा सा खाइलो म।
एउटा खाले दिन त मलाई।
प्लास्टिक
प्लास्टिकभित्र निकाल्नु पर्ने त्यो।
कुरुन्छ
फिजाउनु पर्ने।
ल सिस्नु धमाधम स्टार्ट भयो खानु।
म त निले।
ननुन ल।
सिस्नु मात्रै छ।
मङ्गिनी त निलिसाले म पनि 6 किलो चबाउनु त निलामिङले।
के अनि त नि खाएपछि
भात त चबाउँदिनँ म, चामलको भात त तातो भात अस्तितिर निल्थेँ।
झुन्कलामा ढिँडोले नै नाच भयो निल्दा ठाडो भएको यताबाट हिर्का
ल
रेशमैको।
हेलो
ढिँडो खाँदैन थियो, के ठाडै अरे हात पछाडि
ढिँडो ढिँडो पनि अड्केको।
हेलो ले
अँ ढिँडो अड्क्यो।
ए लास्ट कमेडी भएछ।
हिमुदाले
हाम गलेछ।
कसलाई कमा हिँडिसक्यो।
हाले चम्चा।
ऊ तल हो यहाँ।
खोर्सानी टोकै छ।
हामगा अहिले फेरि थप्पड।
मिठा छ।
ए सिस्नु छाने दिँदैछ मलाई त भरे।
सिस्नु नखाने रहेछ। आमा हो त्यसो आमा
हाम।
आमा
एउटा पर्ख
मासु दिएँ न, मासु एउटा चिची हो, एउटा सा चिची खाँदैन होला सा। खाऊ त चिची पो त।
हेर्दैछ पुरै दुधमा, ए आँखा लाउँदैछ।
ने त्यो यता दे, आमाले दे.
दुधसँग चाहिँ खाने होला अब।
पुग्छ है।
ए हप्साउनु पो थाल्यो।
कसलाई त
अब चाहिँ मिठो भएछ, उहाँ गर्दैछ। दुधसँग खानु पाएपछि चाहिँ आ अरे सिस्नुसँग चाहिँ छानेर आमालाई दिने होइन, बाठो पो छ।
ल ल ल ल
ऊ आमालाई घसेर उता जारे खाइदिन्छ, अब चाहिँ खाइदिन्छ भनेर। ल आमा
पछि यो भिडियो हेर्नु है आफै छक्कै पर्छ। ए म त यस्तो पो थिएछु भनेर।
अँ अँ यसो खोर्सानी ल
त्यो खोर्सानी
खोर्सानी अँ कुचिक्क टुक्रा गर्छ।
छिटो हाम
अँ दुध र भात चाहिँ खाने रे यसले। यत्रो दुध र भात चाहिँ अँ अरे सिस्नु चाहिँ छान्दै आमालाई दिने बाठा त यार।
टोकेको त साथी
लु ल ल ल ल जा, म त यता बस्छु।
मेरो खाइदिन्छ भनेर।
आमामा दियो दियो केटोले दियो दुध र भात। कम त बाठो त होइन यो त।
मैले गर्छु त्यसो गर्छ त्यहाँ बस भन्छु त। पिरो खाइदिएको।
के छ टोक्यो त पिरो?
मेरो पनि मेरो झिप्रोको टुप्पै यति खाएको।
मैले त अलिकति खाएको।
समिता पिरोले आँसु नै आयो।
ल्या भाउजू है। ल्या भाउजू।
दुधसँग भात एकैछिन खाइहालेछ नि।
सो गर्छ ने।
हालिदिनु त भात। लु।
लु चो पेन मको जाम्जी।
नभन्नु अरे, नभन्नु अरे।
ऊ त जानु अरे। मेरो कुरा गर्छ कि भन्नुपर्छ, उसको कुरा गर्नुपर्छ, सुनि पो लान्छ त स्याङ भन्नुपर्छ।
जा ल, म चाहिँ जान्छु।
यसबाट सुन्छ।
सिस्नु थाहा पाए।
म त छ पिरो भयो।
ल ल ल ल।
भयो। मर्नु नभान्नु भयो।
ल म नि खानु पऱ्यो अब। समिता खाइसकेको छैन, समिताले खिच्नु लौ भने मैले खानु पऱ्यो।
पिरोले झन् आँकी गयो।
सेलै जान्छ भनेर कि हतार हतार खानु आँटेको मैले त।
सेला चाहिँ
सेलै जान्छ र मिठो हुँदैन र।
तर खेसमा गएर अझै चिने सेलेका भात मिठो गरी सिस्नो भात खानु।
मिठै भएको थियो त त्यो दिन पनि।
भोक लागेको थियो होला दाइलाई, भोक लागेको थियो होला त्यसमा नि। टेक्टा ठेल्दा
गाडी खन्चेलले हैरान बनाएको।
अझै अस्तिभन्दा मिठो भयो आज। कतिमा खोर्सानी हालेको मैले।
खा
समिता जस्तै आँसु आउने हो कि मेरो पनि फेरि नाथे। हो यति टोकेर छ नि त नि।
रालसिकन भयो।
आम्मामामामा
अलिकति हो।
कति पिरो रहेछ नि त। भुजुर खोर्सानी हो यो।
खै कुन त्यहीँको होला।
त्यो कुन चाहिँ टोक्यो? आम्मामा
झन्डै मरे,
कुन चाहिँ खोर्सानी टोक्यो हौ यो?
झन्डै आँकी गयो म। त्यसैमा राल सिकन हुन्छ।
आमामा गरामा टोकेछ नि त नि।
आँकी गर।
रहेछ।
छिटो आए आम्मा आम्मा आए मामाले जानुपर्छ है।
आम्मा है।
साँच्चै कस्तै कराएर छ नि त खोर्सानी त।
त्यसैमा राल सिकन भएको त होइन त।
सेसा
चुस्सो टोक्यो है।
जेठी भात तरकारी
म पुग्छ अरे, सबै पुग्छ।
छिटो आमा बटाइनी मात्रै छ हामी त्यसै नम्नी म साइलोसँग भनेको त मा लुनी गर्छ
आमामामा हो
म त आँकी गएँ।
भुस्केम जुवाइची भेर जिम लम्पी
एप्पा।
जे मलाई सोधै आएको छ मान्छे।
भुसुकेको छु है।
झोल
ओत्तिको चिने रान्जे नि यसै टुप्पो चुप्छ चला बिहान बसेर तसीमा धातासीको चोनेको थिएँ।
तल आउनु टुप्पो काट्दै साथ घाम चाहिँ लाग्यो है त्यो।
सुवा जसपतन पाप पिसलपी
पलेको होला नि।
कसै त त्यो गऱ्यो भने
छ र साची मा त रमकुमारी नि मात्र मात्र होला। इतना घुरा तुको अक्षरी मुचिनी गसपाले दिक्तर भी खेसमा शान्तमा गया।
फाप्दैन अरे, हो त्यस्तो हुन्छ क्या।
रमकुमारी त्यो घुँडाको चाहिँ पानी सकिएर घुँडा दुखेको अनि आफ्नो जिउ 100 केजी छ गरे 100 केजी पुग्नुलाई 5 किलो छ।
ए
अनि त्यसको बोझले नै यो दुख्छ गरे के जेठा हिँड्न त्यो नसले थाम्नु नसकेको।
हाम गर्नु। ल ल
छिटो अन्त चाखा को
ल यहाँको।
खै सिस्नु दिनु त।
कसले कुट्यो? कसले कुट्यो? ल ल ल हप्पी, ल हप्पी।
नखाने?
स्याङ सक्यौ? म त सकेँ।
लास्टै वाइट देखिरहेको छ दर्शकहरू। आम्मामा जुठा मारेर धुँदैछ समिता। ए दुई पो सकेछ।
के रहेछ दाँत माझ्दा मैले जुठा धोइसकेँ।
हौ फास्ट हो यार।
कसले राखेको?
खोइ
जुठा गएर धुनु पर्यो भने म त एकदमै ढिलो छु। दर्शकबिनहरू लु यति नै आजको भ्लग चाहिँ कस्तो लाग्यो? म जुठा धुँदैछ, भिडियो दुइटा एडिट गर्नुपर्ने छ। अनि हतार चाहिँ जुठा धुँदैछु, कति काम सकौँ भनेर। अनि त्यसपछि तपाईँहरूलाई कस्तो लाग्यो सबैजना कमेन्ट गर्नु होला। राम्रो लाग्यो भने राम्रो, नराम्रो लाग्यो भने नराम्रो भन्नु। न यो फेरि भिडियो ल्याउँदिनँ हामीले सिस्नुको। अनि फेरि पनि नयाँ नयाँ भ्लग आउनेछ। अहिले चाहिँ बिदा माग्छु। Bye bye, bye bye.
सायङले रु खोसेला गर्दैछ बाउसित।